लिभरलाई हेर्ने हो भने हुन त अरू कुरा पनि हुन्छ, लिभरलाई मेनली चाहिँ अल्कोहल रक्सी सेवन नै हो सबभन्दा इफेक्ट पार्ने, खराब गर्ने लिभरलाई चाहिँ। त्यसैले रक्सी नै हो मेन। नेपालमा चाहिँ मैले भनिहालेँ, मैले आफ्नो एक्सपिरियन्समा हेर्दाखेरि 80% जति बिरामीहरू चाहिँ लिभरको बिरामीहरू चाहिँ रक्सी सेवनकै कारणले आएको हुन्छ भने अरू कारणहरू कति जेनेटिक कारण हुन्छ, अरू अरू हेपाटाइटिसको कारणले हुन्छ, भाइरसको हेपाटाइटिस बी भाइरस वा सी को कारण हुन्छ। भनेपछि खानपिन, अब खानपिनमा के खाने त भनेपछि खानपिन भन्दा नि अब लिभरको समस्या भइसकेछ पछि लिभरको फङ्सन चाहिँ धेरै किसिमको छ, मोर देन 500 फङ्सन्स हुन्छ लिभरको। अब प्रोटिन सिन्थेसिसदेखि लिएर इत्यादि धेरै छन्। भनेपछि प्रोटिन सुरुमै देखिने भनेको प्रोटिन कम हुन्छ, त्यसैले हामीले सप्लिमेन्ट दिनु पऱ्यो, प्रोटिन खानु पऱ्यो। त्यसको लागि के छ भने हाई प्रोटिन डाइट भन्छ खानालाई चाहिँ, त्यो चाहिँ यो चाहिँ सिरोसिस भइसकेको अवस्थामा, सुरुको अवस्थामा त हेल्दी लाइफ, हेल्दी भनेको चाहिँ अरू कुराहरूलाई पनि हुन्छ हेल्दी, हेल्दी जस्तो अब रक्सी नखाने, त्यस्तै धेरै आइली कुराहरू नखाने, धेरै फ्याटी खानेकुराहरू नखाने र हेल्दी फाइबर भएको डाइट खाने, प्रोटिन भएको डाइट खाने कुराहरू नै हो। यो अरू रोगहरूको लागि पनि यो चाहिँ राम्रो हुन्छ।